नमस्ते, म अर्को एउटा कविता भन्न गइरहेछु आज। रमाइलो कविता छ। कविताको शीर्षक छ किनकि म लोग्ने मान्छे रे। किनकि म लोग्ने मान्छे रे। सुन्नुहोस् है त। घर होस् कि व्यापार, अफिस होस् कि बजार, सबै मैले भ्याउनुपर्छ। घर होस् कि व्यापार, अफिस होस् कि बजार, सब मैले भ्याउनुपर्छ। नाफा होस् कि घाटा, कमाएर ल्याउनै पर्छ। हरेक ताल माल कि खाने सामल, हरेक ताल माल कि खाने सामल, स्कुलको फी कि बुढीलाई कुण्डल मसँग नभएर नि हुनैपर्छ। नाइ छैन भोलि मिलाउँछु भन्ने हुन्न, आज अहिले तुरुन्त दिनुपर्छ, किनकि म लोग्ने मान्छे रे। अर्को सुन्नुहोस्। महँगी कालो बजारीको सामना, महँगी कालो बजारीको सामना, लाम जाम भन्सुनको ग्रसित छ जमाना, यी सबै झन्झट झेल्नुपर्छ। हर आवश्यकता पूर्तिको पापड बेल्नुपर्छ। भोकै होस् कि झगडा परोस्, व्यवहार मिलाउन निच्च गर्नै पर्छ। अर्को सुन्नुहोस्। आफन्त साथीभाइ कर्मचारीको अगाडि ठिक पार्नै पर्छ। मेरो जे जसो होस् सन्चो बिसन्चो मतलब छैन, अरूको रहर इच्छा मैले पुरा गर्नुपर्छ। म मेरो लागि होइन अरूको लागि बाँच्नुपर्छ, किनकि म लोग्ने मान्छे रे। सुन्नुहोस् है। हरेक समस्या हाड घोटेर सुल्झाउँछु, आफ्नो रोग चिन्ता लुकाएर निधार खुम्च्याउँछु, भित्री मन दुखाएर पनि बाहिर हाँस्नै पर्ने, आएका हर समस्या निसङ्कोच टार्नै पर्ने। यो युगको पुरुषको जीवन, यो युगको पुरुषको जीवन कुनै युगको सजाय होला भन्ने सम्झन्छु। साङ्लो देखेर उनीहरू तर्सन्छन्, उनीहरूको स्वभावले म तर्सन्छु। काम आवश्यकता पैसालाई सोचेर कहिले त म आफैलाई बिर्सन्छु। सुन्नुहोस् अर्को। दुःखमा साथ मेहनतमा हात त परै जाओस्, दुःखमा साथ मेहनतमा हात त परै जाओस्, रुँदा पनि लुकेर रुनुपर्छ। प्रत्येक सुविधाको बिल, ऋण, ब्याज, बैङ्कको कर्जा म एक्लैले खाएसरी तिर्नुपर्छ, किनकि म लोग्ने मान्छे रे। हाँस्दा पनि खटाएर हाँस्नुपर्छ, हाँस्दा पनि खटाएर हाँस्नुपर्छ, के पर्छ भोलिको लागि नि साँच्नुपर्छ। जीवन यस्तै रहेछ, हर पीडा पिएर बाँच्नुपर्छ। अरूले चाहियो छैन के पो गरिस् भनिदिए हुन्छ, आफूले त कर्तव्य पुरा गरेर देखाउनुपर्छ। लास्ट, न म बुद्ध हुन सकेँ, न म बुद्ध हुन सकेँ, स्वयं शान्तिको खोजीमा सपरिवार सुख त्यागी हिँड्ने, न म कृष्ण नै हुन सकेँ, लीला र कला गरी सबलाई बसमा राख्ने। म छोरो, म लोग्ने अनि बाबु हुँ, मसँग लोभ, त्याग, समर्पण अनि माया र दया छ, त्यसैले त म सबै भोगेको छु। जे भोगेँ जो देखेँ यो संसारमा त्यो यही दुई शब्द भनी लेखेको छु, किनकि म लोग्ने मान्छे रे। Thank you, enjoy it. And मन पऱ्यो भने यस, मन परेन भने नो, के पऱ्यो फेरि। नमस्ते है।